मेरो पछाडि देख्न सक्नुहुन्छ यो 4 नम्बरको पुल हो जो बनेर तयार भइसकेको छ। लगभग 2 वर्ष अगाडि यो पुलको अवस्था यस्तो थिएन। एकदमै जीर्ण अवस्थामा रहेको यो पुलको मैले सामाजिक सञ्जालमा तपाईहरुलाई भिडियो देखाउँदै आएको हो। धेरैपल्ट फेसबुक अनि वाट्सएपमा यो भिडियो सेयर गरेकै हुँ। विगत वर्षको जुन बर्खाले यो पुलको अवस्था अझ नाजुक बनायो, यानि कि यो पुललाई नै ड्यामेज गरेको थियो। यो भिडियो पनि तपाईहरुलाई मैले सामाजिक सञ्जालमा देखाएको हुँ। पुल निर्माणमा के कस्तो भूमिका रह्यो र कसरी पुल बन्यो भन्ने विषयमा तपाईहरुलाई म यस भिडियो मार्फत बताउन चाहन्छु। जब यो पुलको त्यो अवस्था भयो, यहाँका क्षेत्रीय प्रतिनिधिहरू, क्षेत्रीय अधिकारीहरू, प्रधान, उपप्रधानहरू आएर यसको निरीक्षण गरे, इन्जिनियरहरू आए। त्यसपश्चात यो पुल बनाउनुपर्छ भन्ने उहाँहरूले विचार राखे। साथै यो पुलको पुनर्निर्माणको निम्ति उहाँहरू अगाडि आए, जसको फलस्वरूप केही महिना बित्दा नबित्दा यो पुल बनिन सुरु भयो र आज तपाईहरुको अगाडि यो पुल बनेर तयार भइसकेको छ। 4 नम्बरको पुल चाहिँ एकदम खराब अवस्थामा थियो हैन, अहिले चाहिँ अब बनेको छ।
ए हजुर,
तपाईलाई कस्तो लाग्दैछ?
एकदम राम्रो लाग्यो, तर अलिक बनिसकेको चाहिँ छैन, कम्प्लिट भएको छैन हो। यो कम्प्लिट भयो भने चाहिँ एकदम राम्रो, सबैलाई कति सुविधा, गाडी घोडा अब हामी कुल्लीलाई अब कति माथिको मान्छेहरू अब गाडीमा जान्छ होइन, उनीहरूलाई सुविधा हुन्छ।
मान्छेलाई कतिको सुविधा हुन्छ? उहाँ जिटिएमा एमओडी हुनुहुन्छ, टुरिज्म डिपार्टमेन्ट कालिम्पोङ डिस्ट्रिक्ट। र तपाईहरु समक्ष जुन अहिले एउटा स्ट्रङ रूपमा 4 नम्बरको पुलको जुन एउटा निर्माण भएको छ, त्यसको जुन इतिहास अनि वर्तमान परिस्थिति जुन स्थिति छ त्यस विषयमा तपाईहरुलाई बताउनेछु।
नमस्कार। विशेष म क्षेत्रीय सभासद कुमाई टी गार्डनसँग बिलोङ्स गर्छु र विशेष रूपले जुन 4 नम्बरको जुन एउटा कुमाईको मेन रोडको एउटा 4 नम्बरको ब्रिज धेरै लामो समयदेखिको त्यो जीर्ण अवस्थामा थियो, जसको लागि त्यो मोटामोटी त्यसको 40 वर्षभन्दा बेसी त्यो ब्रिज बनिएको, त्यति बेला त्यो सानो रकममा त्यति बेलाको परिस्थितिमा बनिएको एउटा फरेस्ट डिपार्टमेन्टको देखरेखमा बनिएको त्यो एउटा 4 नम्बर ब्रिज थियो, जसको धेरै समयदेखिको त्यो ब्रिजलाई अब बनाउने चेष्टा गर्दा गर्दै पनि रहँदा रहँदै अब दिन प्रतिदिन बित्दै गइसके पछाडि एकदमै अन्तिम अवस्थामा जब एउटा त्यो ब्रिजको अवस्था भयो, त्यस समय म एउटा क्षेत्रीय सभासद एउटा दायित्व र जिम्मेवारी बन्छ भन्ने कुरा मैले सोचिरहेको थिएँ र मैले त्यो ब्रिजलाई जिटिएको एउटा स्टेट फन्डबाट मैले जिटिए चिफलाई निवेदन गरेँ, जसको लागि मैले विभागमा गएर मैले पहल गरिसके पछाडि अहिले त्यो 4 नम्बर ब्रिज एकदमै मजबुतसँगले बनिएको छ। ब्रिज कम्प्लिट भइसकेको छ। अब यो जुन ब्रिज छ, ब्रिज एकदमै हाम्रो कुमाईको एउटा लाइफलाइन हो, जसको लागि अब त्यो ब्रिजको लागि अब सबैको सहयोग र सबैले नै अब यहाँको सर्वसाधारण जनताले, यहाँका शिक्षित बेरोजगार भाइ बहिनीहरूले पनि सपोर्ट गरिरहेको थियो। उद्घाटन हामी त्यसलाई गर्ने हामी यहाँ प्रयासरत गरिरहेको छौँ, जसको लागि म लागि परिरहेको छु, विभागसँग सम्पर्क गरिरहेको छु।
लगभग 87 लाखको रकमले निर्माण भएको यो 4 नम्बरको पुल भने अप्पर कुमाईको 12वटा गाउँ अनि लोवर कुमाईको 10वटा गाउँको निम्ति जीवन रेखा बनेको छ। यो पुलको निर्माणले यहाँका 20,000 भन्दा धेर मानिसहरूलाई फाइदा पुर्याउने गर्छ। यतिको राम्रो पुल बनिँदा यहाँका मानिसहरू धेरै हर्षित छन् र केही दिनभित्र यो पुल।